सबैमा नमस्कार। आज हामी यो जियोम्याक्स टोटल स्टेसन मेसिनबाट डाटा फिल्डमा काम गरिसकेपछि फिल्डमा काम गरेको डाटाहरूलाई पेन ड्राइभमा एक्सपोर्ट गरी ल्यापटपमा चाहिँ ट्रान्सफर गर्ने तरिकाहरू सिक्न गइरहेका छौँ। यसमा चाहिँ अब आज यो मेसिनमा चाहिँ यो मेसिनको ड्यासबोर्डमा चाहिँ 6वटा मेन मेनु देखिन्छ। यसमा हामी डाटा एक्सपोर्टको लागि चाहिँ 4 नम्बरको ट्रान्सफर युज गर्छौँ। ट्रान्सफरभित्र हामी दुईवटा इम्पोर्ट डाटा र एक्सपोर्ट, अन्त बाहिर पेनड्राइभबाट भएको डाटालाई यो मेसिनमा इम्पोर्ट गर्नलाई हामी इम्पोर्ट डाटा र यो मेसिनले काम गरेको डाटा एक्सपोर्ट गरेर बाहिर प्रोसेस गर्नुको लागि एक्सपोर्ट युज गर्छौँ। र एक्सपोर्टमा चाहिँ हामी या 2 या F2 use गरेर चाहिँ एक्सपोर्ट। अब हामी यसमा एक्सपोर्ट डाटामा चाहिँ जब डेटा कुनै कोअर्डिनेटलाई एक्सपोर्ट गर्ने होइन कि पुरै जबको डेटालाई एक्सपोर्ट गर्न गइरहेका छौँ। एक्सपोर्ट डेटामा यसरी data type F1 job data हो। अब जब डेटाको चाहिँ 3वटा यो देखिरहेको छ। यसमा चाहिँ हामी जब चाहिँ अब सेलेक्ट गर्छौँ, आफूले काम गरेको जब कुन हो भन्ने कुरामा। हामीले काम गरेको जब चाहिँ आजलाई चाहिँ काम गरेको हाम्रो ग्रुप 4 थियो। ग्रुप 4 को चाहिँ डेटा हामी एक्सपोर्ट गर्न गइरहेका छौँ। यसको डेटा हेर्न पनि सक्छौँ हामी यसरी के के छ यसमा भनेर। अनि त्यसपछि यो ग्रुप 4लाई चाहिँ ओके गरिसकेपछि अब हामी यसमा चाहिँ डेटा टाइपहरू डिफ्रेन्ट टाइप, फिक्स्ड पोइन्ट र मेजर पोइन्ट दुईवटा डिफ्रेन्ट टाइप्सको डेटाहरू हुन्छ यो जबभित्र छ। हामी चाहिँ यसमा मेजर पोइन्ट हामीले मेजर गरेका डेटाहरू र यसको मोडेल चाहिँ यो हामी कुन तरिकाले चाहिँ यसलाई एक्सपोर्ट गर्छौँ भन्ने कुरामा फरक पर्छ। यसमा अहिले हामी युएसबी डिस्क युज गरिरहेको भएर you disk चाहिँ यसको मोडमा सेलेक्ट गरेर अब हामी फर्मेट युज गर्छौँ। कुन फर्मेटको डेटा चाहिँ हामी पेनड्राइभमा एक्सपोर्ट गर्ने भन्दाखेरि हामीलाई अहिले रिक्वायर्ड चाहिँ चाहिने डेटा चाहिँ यो सिएसबी डेटा भएकाले यसलाई चाहिँ हामी यसरी चाहिँ एक्सपोर्ट गर्छौँ। अब यसलाई कुन फर्मेटमा गर्ने फेरि अझै छ भने इएनजेड वा स्टिङ नर्दिङ र हाइट वा नर्दिङ स्टिङ या हाइट भनेर दिएको छ। हामी चाहिँ यसलाई F1 ENZ फर्मेटमा चाहिँ एक्सपोर्ट गर्छौँ। अब डेटा एक्सपोर्ट हुँदै गइरहेछ, यहाँ रनिङ भइरहेछ, कति पोइन्टहरू एक्सपोर्ट भयो भनेर। हामीसँग यो आजको सर्वे डेटामा चाहिँ हामीसँग कति पोइन्ट रहेछ, लास्ट पोइन्टसम्म चाहिँ यो डेटाहरू यसरी एक्सपोर्ट हुन्छ। हाम्रो डेटा टोटल चाहिँ लगभग 500 समथिङ डेटाहरू रहेछ र यो डेटा एक्सपोर्ट भएर यसमा गइसकेको छ। अब हामी यसलाई चाहिँ पेन ड्राइभमा चाहिँ उ गर्छौँ। हामीले चाहिँ टोटल स्टेसनबाट डाटा एक्सपोर्ट गरिसकेपछि यो जिएम भन्ने पेनड्राइभ छ, यो पेन ड्राइभभित्र आएको छ कि छैन हेरौँ। हाम्रो चाहिँ ग्रुप 4 भन्ने डाटा थियो, यहाँ ग्रुप 4 सिएसबी फर्मेटमा आइसकेको छ। यसको डेटको टाइम पनि आइसकेको छ 8/4/2026 4:05 यहाँ देखाउनु त भर्खर हामीले यसलाई चाहिँ एक्सपोर्ट गरेको भनेर यो डेटबाट पनि थाहा हुन्छ। यसको फर टाइप के छ र अनि यसको टोटल कति छ भन्ने, यसको वेट कति छ भन्दा 13 केबीको चाहिँ यसको वेट छ। अब हामी यसलाई चाहिँ कपी गरेर हामी आफ्नो फोल्डरमा राख्छौँ। हामी सेवाकालीन तालिम गरिरहेको फोल्डरमा चाहिँ यो डेटालाई यसरी पेस्ट गरेर राख्छौँ। अनि त्यसपछि अब यो ग्रुप 4 अब यो डेटालाई हेर्छौँ हामी के छ यो डेटामा चाहिँ हामीले लिएको डेटा कस्तो छ भनेर चाहिँ यसलाई खोलेर हेर्दैछौँ। अब हामीले यसरी चाहिँ डेटाको चाहिँ र फर्मेटमा आएको छ, जस्तो हामीले चाहिँ मेसिनबाट चाहिँ उ गरेका थियौँ त्यस्तै चाहिँ डेटाहरू छ। अब यसलाई चाहिँ हामीले अलिकति मिलाउनु पर्छ। यसलाई मिलाउनुको लागि सुरुमा चाहिँ हामीले यहाँ चाहिँ अब यो हाम्रो सुरुमा चाहिँ एसएन हो, अनि त्यसपछि यो चाहिँ रिमार्क हो, रिमार्क्स हो, अनि यो कति डिजिटको छ भने अनि यो चाहिँ हाम्रो 35 भने
स्टिङ नर्दिङ इएनजेड फर्मेटमा गरियो होइन?
इएनजेडमा थियो।
हामीले डाटालाई चाहिँ इएनजेड फर्मेटमा निकालेका थियौँ। यो र डाटा मेसिनबाट यसमा अलिकति छाँटकाँट गर्नुपर्छ। यसमा स्टिङ राख्यौँ, यसमा ओहो कहाँ गयो फेरि, यसमा चाहिँ हामीले यहाँ नर्दिङ राख्यौँ, यो चाहिँ हाम्रो हाइट हो, एच राख्यौँ। यो तल चाहिँ यसमा यो कोलुममा भएका कुराहरू चाहिँ रिमार्क्सको रूपमा रहेका छन्। त्यसपछि यहाँ अब यो एसएन चाहिँ हाम्रो नम्बर भ्यालु मात्रै लिन्छ। कतिपय ठाउँमा चाहिँ यो हाम्रो एडमिनको भएकाले चाहिँ पोइन्ट एडमिन भएकाले चाहिँ यो एडमिन रहेको छ। यसलाई चाहिँ हामी चेन्ज गर्छौँ अब, किनभने यहाँ चाहिँ टेक्स्ट भ्यालु लिँदैन। अब यसलाई हामीले चेन्ज गरेर एडमिनलाई हामी राख्छौँ 1 2 3 4वटा 9 भनेर त्यसलाई एडमिनको एसएन चाहिँ 1 2 3 4, यो नम्बर भ्यालु मात्रै लिन्छ पछि इन्सर्ट गर्ने बेलामा 1 2 3 4।
अनि त्यसपछि हामी बेस भ्यालु पनि छ एउटा लेटरमा भएको अर्को एउटा बेस भ्यालु छ, यो पनि लेटर भ्यालु लिँदैन, यसलाई 4वटा 8 राखौँ। एडमिन भ्यालुलाई हामीले 4वटा 9 राखेका छौँ।
पेनड्राइभ निकालिन हुन्छ कि के छ? भिडियो बनाइरहनु भएको कपी भइसक्यो।
ल यसरी चाहिँ हाम्रो चाहिँ लगभग डेटाको एउटा चाहिँ फर्मेट आयो। अब यो चाहिँ र डेटाबाट अलिकति चाहिँ यसमा एरर मिलाइसकेपछि अब यो बाँकी रहेको डेटालाई चाहिँ हामीले आफ्नो युज अनुसार आफूसँग अभाइलेबल सफ्टवेयर GIS छ भने GIS को सफ्टवेयर, न अटोक्याड छ भने अटोक्याडको सफ्टवेयरमा गरेर यसलाई इन्स्टल गरेर यसलाई लोड गरेर हामी आफ्नो बाँकी कामहरू एनालाइसिस गर्छौँ।